दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल फागुन महिनाको 9 गते, आज शनिबार, आज विश्व मातृभाषा दिवस पनि। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। देशभर दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध नेकपा एमाले गर्यो विरोध प्रदर्शन। काठमाडौँका पूर्व मेयर बालेन्द्र शाहको पुतला दहन किन गर्यो त लुसिफर भन्दै यसबारे पनि महत्त्वपूर्ण जानकारी। निर्वाचनकै मुखमा नेकपा एमाले किन अराजक भन्दैछ, यसबारे महत्त्वपूर्ण समाचार। दाङ क्षेत्र नम्बर 3 मा रासपा उम्मेद्वार कमल सुवेदीको कार्यालय नेकपा एमालेद्वारा तोडफोड। रविले भने झण्डा जलाउने रासपाका कार्यकर्ता भए कारवाही हुन्छ, तर घुसपेट भएको छ। सूर्य थापा लक्षित रविको टिप्पणी, मेरो बदनाम गर्नेहरूलाई अझै एक माला लगाइदिनु होला। नेकपा एमालेको नारा लगाउँदै दाङमा रासपा सम्पर्क कार्यालयमा तोडफोड, संलग्न पक्राउ। ईश्वर पोखरेललाई मतदाताले भने नेताहरूको बोलीमा लगाम लगाउनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी भर्सेस यता नेपाली काङ्ग्रेस अझै रोकिएन रबिन र गगन थापाको द्वन्द्व। रवि लामिछानेको नागरिकता विवादमा उजुरी दिएका युवराज सफल पौडेलले बालेन्द्र शाहको पनि नागरिकतामा दिए उजुरी, लगाए 5 वर्ष थुन्न। दाङमा रवि लामिछानेले भने मलाई सांसदबाट निकाल्ने योजनाकार यही छन्। दुर्गा प्रसाईलाई अदालतमा उपस्थित गराउन सर्वोच्च अदालतले दियो आदेश। 5 थर सोलुखुम्बु र इलामको सभामा विश्वप्रकाश शर्माको आग्रह, चुपचाप छाप होइन प्रश्न गरेर मात्रै छाप लगाऊ। नेकपा एमाले भने देश जलाउनेले देश बनाउने हाम्रो एमाले पार्टीको सूर्याङ्कित झण्डा जलाए। शङ्कर पोखरेलप्रति रवि लामिछाने आक्रोशित, मलाई सांसदबाट छलछाम गरेर निकाले। निर्वाचनको भोलिपल्ट प्रतिनिधि सभा विघटन विरुद्धको रिटलाई साधारण तारिख। निर्वाचन लक्षित गृहमन्त्रीको आदेश, गाडीको रुपटप झ्याल खोलेर मुन्टो निकाल्न प्रतिबन्ध। र दर्शक महानुभावहरू, रासपा कार्यकर्ताले झण्डा जलाएपछि नेकपा एमाले निकाल्यो देशैभर राके जुलुस, जलाइयो बालेनको पुतला। काठमाडौँमा पनि अनेरास्ववियुको मसाल जुलुस र देशका विभिन्न स्थानहरूमा यस्तै अवस्था। पशुपतिनाथ मन्दिर परिसरमै साधु समूहले गरे युवकको हत्या। गौरमा दुई पक्ष तथा दुई समूहबीच झडप, प्रहरीद्वारा 12 राउन्ड हवाई फायर र 40 सोल अश्रु ग्यास प्रहार। काङ्ग्रेसले प्रतिनिधि सभाको निर्वाचनमा बागी उम्मेद्वारहरूलाई कारबाही गर्ने, धरहराको सञ्चालन तथा व्यवस्थापन अब काठमाडौँ महानगरपालिकाले गर्ने, बालेनलाई कारबाहीसहित नागरिकता रद्दको माग गर्दै गृह मन्त्रालयमा उजुरी, इरानमाथि आक्रमण गर्ने ट्रम्पको कडा चेतावनी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध नेकपा एमाले देशैभर विरोध प्रदर्शन गरेको छ। रासपा कार्यकर्ताले झण्डा जलाएको आरोप लगाएपछि नेकपा एमाले राके जुलुससहित बालेन्द्र शाहको पुतला जलाएको छ। रासपाका कार्यकर्ताले पार्टीको झण्डा जलाएको आरोपमा नेकपा एमालेका जनसङ्गठनहरूले राके जुलुस निकालेका हुन्। बिहिबार राति दाङको तुलसीपुरमा पार्टीको झण्डा जलाइएको विरोधमा उनीहरूले शुक्रबार साँझ राके जुलुस देशभर निकालेका छन्। जुलुसमा रासपाका वरिष्ठ नेता बालेन्द्र शाहको पुतला दहन समेत गरिएको छ। यता दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले भने आफूहरूले कुनै पनि हालतमा नेकपा एमालेको झण्डा नजलाएको भनेर ठोकुवा गरेको छ। तर उता नेकपा एमाले भने नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय तथा नेताहरूका पुतला दहन गर्न सुरु गरेको छ। एमालेको नारा लगाउँदै दाङमा रासपा कार्यालय तोडफोड गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी दाङ क्षेत्र नम्बर 3 को सम्पर्क कार्यालयमा तोडफोड गरिएको हो। तुलसीपुर स्थित सम्पर्क कार्यालयमा शुक्रबार साँझ करिब 6 बजेतिर नेकपा एमालेका कार्यकर्ताहरूले तोडफोड गरेका हुन्। रासपाका क्षेत्र नम्बर 3 का उम्मेद्वार कमल सुवेदीले पार्टी कार्यालय तोडफोड गरेको जानकारी दिए। पार्टीको सम्पर्क कार्यालय तोडफोड गरिएको रहेछ। कमल सुवेदीले भने कसले किन गरिरहेको बुझिरहेका छौँ। त्यतिबेला नेकपा एमाले जिन्दाबाद भन्दै भिडियो भाइरल भएको छ। उक्त तोडफोडको भिडियो पनि सामाजिक सञ्जालमा सार्वजनिक भएको छ, जसमा युवा सङ्घ र नेकपा एमालेको नारा लगाउँदै केही युवाहरूले तोडफोड गरेका छन्। बिहिबार राति राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने सुर्खेतबाट दाङको घोराई आउने क्रममा स्वागत गर्ने कार्यक्रमको भिडमा केही अपरिचित व्यक्तिहरूले एमालेको झण्डा जलाइएको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको थियो। यथापि कतिपय राष्ट्रिय स्वतन्त्र पार्टीले भने यो शङ्कर पोखरेलकै आफ्नै योजना हुन सक्ने आरोप लगाएका छन्। आफै जलाउने आफ्नो झण्डा र जलाउन लगाउने र देशमा अशान्ति मचाउने योजना हुन सक्ने भनेर आरोप पनि लगाएका छन्। त्यसपछि नेकपा एमाले सो विषयमा गम्भीर आपत्ति जनाएको थियो। सोही विषयलाई लिएर विवाद उत्पन्न भएको छ। त्यस विषयलाई नेकपा एमाले कार्यकर्ताले तोडफोड गरेको हुन सक्ने जानकारी प्राप्त भएको छ। इलाका प्रहरी तुलसीपुरका डिएसपीले भने तोडफोड हुन नपाएको बताए। ब्यानर च्यातेको त्यातेर तोडफोडको प्रयास गरेको रहेछ, हामीले रोकेर ठूलो तोडफोड हुनबाट रोके। दर्शक महानुभाव, यसैबीच यता नेकपा एमालेका नेता सूर्य थापाप्रति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बल्ल आक्रोशित बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्युठान पुगेर आफू कसैलाई गाली गर्न नआएको भन्दै कटाक्ष गरेका छन्। शुक्रबार साँझ प्युठानको बिजुली बजार पुगेर रवि लामिछानेले नेकपा एमालेका नेता सूर्य थापालाई लक्षित गर्दै कटाक्ष गरेका हुन्। एमाले नेता थापा प्युठानमा उम्मेद्वार छन्। उनी 2079को प्रतिनिधि सभा निर्वाचनमा सोही क्षेत्रबाट निर्वाचित भएका थिए। पछिल्लो प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने जोडिएको सहकारी ठगी प्रकरणमा छानबिन गर्न बनेको संसदीय समितिको थापा नै संयोजक थियो। सोही समितिले रवि लामिछानेमाथि कारवाहीको सिफारिस गरेको थियो। कसैलाई गाली गर्न आएको होइन, जसले मलाई बदनाम गर्न सम्पूर्ण समय खर्च गरेको छ उसलाई मेरो तर्फबाट अर्को माला लगाइदिने होला, बिजुली बजारमा रवि लामिछानेले बताएका छन्। कसले के भन्यो कसले के भनेन त्यो जवाब आफू नदिने पनि रवि लामिछानेले बताए। उनले भने त्यसको जवाब प्युठानका जनताले फागुन 21 गते घन्टीमा ड्याम ड्याम भोट हालेर दिने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। सूर्य थापाले लक्षित गर्दै मेरो बदनाम गर्नेलाई एक माला अझै लगाइदिनु होला भनेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने नेकपा एमालेका केही नेताहरू देखेर आफ्नै कार्यकर्ताहरू आजित भएका छन्। यसैबीच ईश्वर पोखरेललाई मतदाताहरूले गुनासो पोख्दै नेताहरूको बोलीमा लगाम लगाउनुहोस् भनेका छन्। नेकपा एमालेका नेता ईश्वर पोखरेल पुनः काठमाडौँ क्षेत्र नम्बर 5बाट उम्मेद्वार छन्। दिनौँ चुनाव प्रचार प्रसारमा हिँडिरहेका पोखरेललाई मतदाताले पार्टी अध्यक्ष केपी शर्मा ओली र नेत्री रामकुमारी झाँक्री लगायतको बोलीमा लगाम लगाउन आग्रह गरेका छन्। निर्वाचन आयोगले 4 फागुनबाट प्रतिनिधि सभा उम्मेद्वारका लागि प्रचार प्रसार सुरु गर्ने अवधि तोकेसँगै नेकपा एमालेका नेता ईश्वर पोखरेलको दैनिकी समेत फेरिएको छ। काठमाडौँ क्षेत्र 5 का उम्मेद्वार पोखरेलले आसन्न चुनावका लागि मतदाता भेटघाट एवं घर दैलो 4 फागुनबाटै सुरु गरेका थिए। पछिल्ला दिनमा बिहान बेलुका मतदाताको घर घरमा पुग्ने उनको दैनिकी नै भएको छ। उनको दिउँसोको समय भने क्षेत्रमा हुने सार्वजनिक कार्यक्रम फरक फरक क्षेत्रमा आबद्ध व्यक्तिहरूसँग भेटघाट गर्दै बितिरहेको छ। तर दर्शक महानुभावहरू, एकाएक धेरैजना उनका मतदाता र उनका शुभचिन्तकहरूले केपी शर्मा ओली, रामकुमारी झाँक्री लगायतको बोलीमा लगाम लगाउन आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी भर्सेस काङ्ग्रेस अझै रवि र गगनको द्वन्द्व नरोकिएको प्रश्न देखिएको छ। सभापति रवि लामिछाने र नेपाली काङ्ग्रेसका सभापति गगन थापाले नेपाली राजनीतिका दुई कठोर प्रतिस्पर्धी पात्र हुन्। अघिल्लो संसदमा सहकारी ठगी मुद्दाको बहसमा गगनले रविमाथि लगाएको आरोप नै दुई नेताहरू बीचको कठोर प्रतिस्पर्धा र सङ्घर्षको कारक बनेको हो। सहकारी ठगीको मुद्दा चम्किँदै जाँदा गगन थापाले रवि लामिछाने विरुद्ध विषममन समेत गरेका थिए। दर्शक महानुभावहरू, रवि लामिछानेले सहकारीको रकम लिनका लागि निवेदन नै दिएको प्रमाण आफूसँग रहेको भनेपछि गगन र रवि बीचको टसल उत्कर्षमा पुगेको थियो। त्यति बेला आफू विरुद्धको प्रमाण नै पेश गर्ने भनेपछि रविले त्यो बेला यदि ठोस प्रमाण दिन सके आफूले राजनीतिक छाड्ने र नसके गगन थापाले राजनीतिक छाड्नुपर्ने भनेर शर्त पेश गरेका थिए। जुन चुनौतीलाई गगनले पनि स्वीकार गरेर प्रमाण पेश गर्न नसके आफू राजनीतिक छाड्न तयार रहेको भनेका थिए। तर अहिलेसम्म यो मुद्दाबाट न रविले छुटकारा नै पाएका छन् न त गगनले प्रमाण पेश गर्न सकेका छन्। यो मुद्दा अझै किनारा नहुँदा गगन रविको टसल समाप्त भएको छैन। दर्शक महानुभाव, रकम अपचलनको दावी भने कायमै गगन थापाले गरेका छन्। रविले सहकारीको रकम अपचलन गरेको दावीमा गगनको अडान अझै कायम छ। यही मुद्दामा रवि पटक पटक पक्राउ परे।
विभिन्न शर्तमा छुटे, तर अझैसम्म सहकारी ठगी मुद्दाको पूर्ण फैसला आउन सकिरहेको छैन। तर गगनले भने रविले सहकारी ठगेको विषय अदालतका केही फैसला र अनुसन्धानले नै देखाइरहेको दावी गरेका छन्। निर्वाचनकै मुखमा आएको यस्तो दावी र जिकिरले राजनीतिक फेरि रवि र गगनबीच गैर वाक युद्ध सिर्जना हुने पक्का छ। पछिल्ला केही परिदृश्यले विगतदेखि नै सहकारी मुद्दा तथा स्थापित राजनीतिको लागि प्रतिस्पर्धा गरिरहेका गगन र रविबीचको टसल नयाँ चरणमा प्रवेश गर्न लागेको संकेत गरेको छ। रासपा विरुद्ध एक्लै गगन देखिएका छन्। गगन थापा निर्वाचन सम्मुखमा पार्टीमा पनि विद्रोह गरेर काङ्ग्रेस नेतृत्वमा स्थापित हुने चरणमा छन्। यो बेला उनलाई अग्रज नेताहरूबाट पनि उचित समर्थन प्राप्त भइरहेको छैन। यस्तैमा गगनलाई नयाँ अन्य प्रतिस्पर्धी दलहरूको चुनौती पनि उत्तिकै बढेको छ। यद्यपि गगन विभिन्न तवरले त्यस विरुद्ध एक्लै लडिरहेका छन्। यस्तोमा गगनले रासपाकै नेतृत्वदेखि पार्टीका अन्य नेताहरूको अभिव्यक्तिमा समेत जवाब फर्काइराखेका छन्। यही साथ धनगढीको सभामा आयोजित कार्यक्रममा बालेनले विकासको अवरोध गर्ने जो कोहीलाई पन्छ्याएर अगाडि बढ्नुपर्ने बताएका थिए। त्यसको जवाफमा गगनले दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दुर्गा प्रसाईलाई अदालतमा उपस्थित गराउन सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई अदालतमा उपस्थित गराउन आदेश दिएको हो। बन्दी प्रत्यक्षीकरणको रिट सुनवाई गर्दै शुक्रबार सर्वोच्च अदालतका न्यायाधीश श्रीकान्त पौडेलको एकल इजलासले अदालतमा उपस्थित गराउन आदेश दिएको हो। यस्तै दुर्गा प्रसाईलाई पक्राउ गर्नुको कारण पेश गर्न आदेश जारी भएको छ। राष्ट्रिय स्वतन्त्र राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई फागुन 4मा सोमबार र घरबाटै पक्राउ गरिएको थियो। यसअघि माघ 23मा पनि पक्राउ परेका दुर्गा प्रसाई हाजिरी जवानीमा छुटेका थिए। त्यसबेला निर्वाचनबारे उनले बोलेका कुरालाई प्रहरीले साइबर ब्युरोको अनुसन्धानको आधार बनाएर बयान लिएर छाडिदिएको थियो। फागुन 21मा हुन लागेको निर्वाचन बिथोल्ने अभियान सुरु गर्न लागेका आशंकामा प्रहरीले उनलाई पटक पटक दर्शक महानुभावहरू पक्राउ गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचनको भोलिपल्ट प्रतिनिधि सभा विघटन विरुद्धको रिटलाई साधारण तारिकमा हालिएको छ। दर्शक महानुभावहरू, अब चुनाव हुने पक्का पक्की यदि कतैबाट बाधा भएन भने देखिएको छ। यता सर्वोच्च अदालतले प्रतिनिधि सभा सदस्यको निर्वाचन हुने मिति फागुन 21 गते भोलिपल्ट अर्थात् फागुन 22 गतेलाई प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिट निवेदनमा साधारण तारिख तोकेको छ। प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्पन्न भएको भोलिपल्टका लागि तारिख तोकिए पनि मुद्दामा विस्तृत सुनवाई कहिले हुने भन्ने बारे अझै स्पष्टता भने भएको छैन। रिटकर्ता मध्ये अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलका अनुसार अदालतले तत्काल निर्णय प्रक्रिया अगाडि नबढाई साधारण तारिख मात्र दिएको हो। यसअघि कार्तिक 12 गते संवैधानिक इजलासले 16वटा रिटमाथि सुनवाई गर्दै बाटोको म्याद बाहेक 7 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिएको थियो। प्रतिनिधि सभा विघटनको विषयलाई लिएर विभिन्न राजनीतिक दल तथा सांसदहरूले अलग अलग रिट दायर गरेका थिए। सबै विपक्षीबाट लिखित जवाब पेश भइसके पनि अदालतले विस्तृत बहसको मिति तय नगरेको अवस्था छ। हालसम्म प्रारम्भिक सुनवाई मात्र सम्पन्न भएको छ। रिट निवेदनमा सुशीला कार्कीको नियुक्ति लगायत विरुद्ध हालिएको थियो। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसले बागी उम्मेद्वारहरूलाई कारवाही गर्ने भएको छ। नेपाली काङ्ग्रेस नयाँ भनिए तापनि शेरबहादुर देउवाको शैलीमा पुगेको छ। नेपाली काङ्ग्रेसले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा पार्टीका उम्मेद्वारहरू विरुद्ध बागी उठाउनेहरूलाई कारवाही गर्ने भएको छ। पार्टी केन्द्रीय अनुशासन समितिको शुक्रबार केन्द्रीय कार्यालय बीपी स्मृति भवन सानेपामा बसेको बैठकले यस्तो निर्णय गरेको हो। यो निर्णय गरेसँगै गगन र शेरबहादुर देउवामा के फरक भयो भनेर प्रश्नहरू पनि तेर्सिएका छन्। समितिका संयोजक तारामान गुरुङको संयोजकत्वमा बसेको बैठकमा कपिलवस्तु लगायत केही जिल्लामा पार्टीका आधिकारिक उम्मेद्वारहरू विरुद्ध उठेका व्यक्ति प्रस्तावक समर्थकलाई कारवाही गर्ने निर्णय गरिएको छ। बैठकमा पार्टी अनुशासन विपरीत गतिविधिमा संलग्न सदस्यहरू बारेमा छलफल गरिएको कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले बताए। बैठकले अनुशासन समितिको कार्यविधि 2082 पारित गर्ने निर्णय पनि गरेको उनले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता युवराज सफल पौडेलले बालेन्द्र शाहलाई कारवाही सहित नागरिकता रद्दको माग गर्दै गृह मन्त्रालयमा उजुरी दिएका छन्। उनले वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई 5 वर्ष जेल हुनुपर्ने समेत माग गरेका छन्। रासपा कार्यकर्ताले झण्डा जलाएको भन्दै एमाले देशभर राके जुलुस निकालेको छ। दर्शक महानुभावहरू, बालेन्द्र शाह बालेनको पुतला पनि दहन गरेको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? जताततै नेकपा एमाले आन्दोलनको आँधीहुरी ल्याएको छ, यसबारे पनि प्रतिक्रिया दिनु। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता एवं प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाह बालेन विरुद्ध नागरिकता सम्बन्धी गम्भीर आरोपसहित गृह मन्त्रालयमा उजुरी दर्ता भएको छ। काठमाडौँ 31 निवासी युवराज सफलले शुक्रबार दर्ता गराएको उजुरीमा शाहले आफ्नो थर परिवर्तन गरी नागरिकताको विवरण सच्याएको दावी गरिएको छ। उक्त उजुरीमा शाहको नागरिकता खारेजी गर्न, 5 वर्ष कैद सजाय सुनाउन तथा 1 लाख रुपियाँ जरिवाना माग गर्न माग गरिएको छ। उजुरी अनुसार शाहले 2063 पुस 6 गते महोत्तरीबाट लिएको नागरिकतामा शाह थर उल्लेख थियो, पातलो शाह। तर काठमाडौँ महानगरपालिकाको मेयर निर्वाचित भएपछि 2079 असार 19 गते लिएको नागरिकताको प्रतिलिपिमा उनको आफ्नो थर मोटो शाह कायम गरिएको आरोप लगाएका छन्। उजुरीकर्ताले झुटो विवरण पेश गरेर थर परिवर्तन गरिएको भन्दै तत्काल पक्राउ गरेर कानुनी कारबाही गर्न समेत उनले माग गरेका छन्। रवि लामिछानेको नागरिकता विवादमा उजुरी दिएका युवराज पौडेल सफलले बालेनको पनि नागरिकताबारे उजुरी दिन र 5 वर्ष जेल हाल्न उनको माग रहेको छ। दर्शक महानुभावहरू, उनीबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी त्याग गरेका पूर्व डीआईजी रमेश खरेल नेपाली काङ्ग्रेसको चुनावी प्रचार प्रसारमा देखिएका छन्। अन्तिम समयमा उनले टिकट पाएका थिएनन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा परित्याग गरेका पूर्व डीआईजी रमेश खरेल नेपाली काङ्ग्रेसको चुनावी कार्यक्रममा देखिएका हुन्। खरेल काभ्रे पलाञ्चोक 2 का काङ्ग्रेस उम्मेद्वार मधु आचार्यको पाँचखाल स्थित चुनावी सभामा सहभागी भएका हुन्। पाँचखाल 5 को किराघारीमा आयोजित कार्यक्रममा उनले आफू कुनै दलमा आबद्ध नभए पनि परिवर्तनको अपेक्षासहित काङ्ग्रेसलाई समर्थन गर्न आएको बताएका थिए। 2079को आम निर्वाचनमा काठमाडौँ क्षेत्रमा 1बाट चुनाव लडेका खरेल 12-2 को उपचुनावमा रासपाबाट उम्मेद्वार बनेका थिए। उक्त चुनावमा उनी जसपाका उपेन्द्र यादवसँग पराजित बनेका थिए। त्यस यता रासपामा निष्क्रिय जस्तै रहेका उनले पछिल्लो समय पार्टी नेतृत्वप्रति आलोचनात्मक अभिव्यक्ति दिँदै आएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेको झण्डा जलाइएपछि यति बेला फेरि निकै ठुलो हुलदङ्गा हुने सङ्केत देखिएको छ। नेकपा एमालेको झण्डा जलाएपछि दुवै पक्ष आमने सामने देखिएका हुन्। दाङको तुलसीपुरमा बिहिबार राति रासपा कार्यकर्ताले आफ्नो झण्डा जलाइदिएको पछि नेकपा एमालेका नेता कार्यकर्ता आक्रोशित भएका छन्। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई घुसपैठको दावी गरेको छ। सामाजिक सञ्जालमा सार्वजनिक भिडियो र फोटोहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रचार गर्दै एमाले र केपी शर्मा ओली विरुद्ध नाराबाजी गर्दै झण्डा जलाइएको र घन्टी बजाएको स्पष्ट देखिएको छ। झण्डा जलाइएको ठाउँ तुलसीपुर एमाले महासचिव शङ्कर पोखरेलको गृहनगर हो। यस विषयलाई लिएर महासचिव शङ्कर पोखरेल सहितका एमाले नेता कार्यकर्ताहरूले आक्रोश व्यक्त गरिरहेका छन्। एमालेको लडाकु दस्ता नेसनल भोलिन्टियर फोर्स र विद्यार्थी संगठन अनिरासिबुले नेतृत्वमाथि अनावश्यक लाञ्छना लगाइएको र पार्टीको झण्डा जलाउनेलाई तत्काल कारबाहीको माग गर्दै प्रतिकारमा उत्रिने चेतावनी दिएका छन्। घोराईमा आज आयोजना गरिएको प्रदेश स्तरीय सभाका लागि सभापति रवि लामिछाने हिजो तुलसीपुर हुँदै आइपुगेका छन्। झण्डा जलाएर अवस्थामा आस्थामाथि प्रहार भएको भन्दै नेकपा एमालेका नेता कार्यकर्ताहरू आक्रोशित भएपछि दुई दलबीच द्वन्द्व बढ्न सक्ने देखिएको छ। नेकपा एमाले दाङका सचिव श्याम डाँगीले निर्वाचनको समय नजिकै गर्दा यस्ता गतिविधिले शान्तिपूर्ण र भयरहित वातावरण निर्वाचन हुने आशंका बढेको बताएका छन्। निर्वाचनको समय नजिकै गर्दा यस्ता गतिविधिले शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन हुन्छ भन्ने कुरामा आशंका पैदा भएको छ। लोकतन्त्र विरुद्ध यस्तो कार्यले निर्वाचन मुठभेडतर्फ जान सक्छ। सुरक्षा निकायले गम्भीर ध्यान दिई विशेष दोषीलाई कानुनी कटघारामा उभ्याउनु पर्दछ, सचिव डाँगीले भनेका छन्। शान्ता चौधरी, कोमल ओली लगायतका नेताले प्रतिद्वन्द्वी दलको प्रतीक वा झण्डामाथि आक्रमण गर्नु समग्र लोकतान्त्रिक प्रणालीमाथिको चुनौती भएको भन्दै रासपाको गतिविधिलाई निन्दनीय, अस्वीकार्य, पूर्ण रूपमा अराजकको संज्ञा समेत उनीहरूले दिएका छन्। रासपाका दाङ सभापति विनय घिमिरेले हिजो राति नै विज्ञप्ति निकाल्दै शुभेच्छुकहरूको उत्साहजनक उपस्थितिले अतालिएकाहरूले घुसपेट गरी भ्रमपूर्ण वातावरण सिर्जना गर्न जिकिर गरेका छन्। झण्डा जलाउनेलाई कानुनी दायरामा ल्याउन उनीहरूले माग गरेका छन्। दर्शक महानुभावहरू, दुवै पक्ष आम्ने सामने भएपछि घोराईमा विशेष सुरक्षामा रासपाका दुई सभा स्थगित गरिएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री सुशीला कार्कीले मुक्तिनाथको दर्शन गर्नुभएको छ। निर्वाचन सफल पार्न निर्देशन समेत दिनुभएको हो। प्रधानमन्त्री सुशीला कार्कीले यहाँको बारागुङ मुक्ति क्षेत्र 1 स्थित पवित्र मुक्तिनाथ मन्दिरको दर्शन गरिनु भएको हो। नेपाली सेनाको हेलिकप्टरबाट आएकी प्रधानमन्त्री सुशीला कार्कीले मुक्तिनाथ स्थित 108 धाराको जलसेचन गरी मुक्तिनाथ मन्दिरमा दर्शन गर्नुभएको हो। मन्दिर दर्शनका लागि जाने क्रममा उनलाई बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाका अध्यक्ष रिन्जिन नाङमेङ गुरुङ, सहायक प्रमुख जिल्ला अधिकारी लगायतले भव्य स्वागत गरेका थिए र प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन सफल पार्न निर्देशन दिएको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष एवं काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेद्वार रविन्द्र मिश्रले आफू इमान्दारीपूर्वक देश र जनताको सेवामा समर्पित हुने बताएका छन्। चुनावी घर दैलो अभियानका क्रममा शुक्रबार काठमाडौँको अनाम नगर क्षेत्रमा पुगेका मिश्रले विगतमा धेरै नेताले जनमत पाए पनि देशको अवस्था बदल्न नसकेको भन्दै आफू फरक सोचका साथै मैदानमा उत्रिएको दावी गरेका हुन्। मिश्रले मतदाताहरूसँग कुरा गर्दै यदि जनताले आफूलाई विश्वास गरेर विजय गराएमा राम्रा बाहेक अन्य कुनै पनि गलत काम नगर्ने समेत उनले बाचा गरे। उनले अबको 20-30 वर्षपछिको नेपाल कस्तो बनाउने भन्ने दृष्टिचार राखेर देशको नीति निर्माण र कानुन बनाउन आफू सक्रिय हुने समेत बताएका छन्। देशमा महत्त्वपूर्ण राष्ट्रिय मुद्दाहरूलाई सांसदको माध्यमबाट प्रभावकारी रूपमा उठाउने आफ्नो मुख्य एजेन्डा रहेको समेत मिश्राको टिप्पणी रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता देशलाई सही दिशा दिन इमान्दार नेतालाई जिताउनुहोस् भन्दै महावीर पुनले आग्रह गरेका छन्। यही फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 2 साता बाँकी रहँदा म्याग्दीका उम्मेद्वार डाक्टर महावीर पुनले आफ्नो चुनावी अभियानलाई तीव्रता बनाएका छन्। 5 गाउँपालिका र 1 नगरपालिका रहेको यस निर्वाचन क्षेत्रमा कुल मतदाता सङ्ख्या 86,389 रहेकोमा महिला मतदाता नै बढी रहेका छन्। दर्शक महानुभावहरू, आफूले अहिले मतदातालाई कुनै आश्वासन नदिएको र जिते पनि आफ्नो क्षेत्रको शिक्षा, स्वास्थ्य लगायत विज्ञान र प्राविधिक र विकास क्षेत्रमा काम गर्ने उनी बताएका छन्। मत माग्न जाँदा उम्मेद्वार इमान्दार र काम गर्नेछन्, तिनैलाई मतदान गर्न मतदातासँग आग्रह गरेको छु। पुनले भने, नागरिकसँग भने मैले आफ्ना मतदातालाई ठूलो आश्वासन दिएको छैन। मतदाताको छलफलबाट उहाँहरूको आवश्यकता बुझ्ने काम गरिरहेको बुझिएको छ, उनले बताएका छन्। त्यसैले देशलाई सही दिशा दिन इमान्दार नेतालाई जिताउन उनले आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका नेता गोकुल बास्कोटाले आशंका गर्दै चुनाव त खैके खैके हुन्छ कि के हो भनेका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन नजिकै जाँदा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता गोकुल बास्कोटाले चुनावी प्रक्रियाप्रति आशंका व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया जनाउँदै बाहिर प्रचार प्रसार तीव्र देखिए पनि भित्र साटाक सुटुक बढ्दो रहेको सङ्केत गरेका हुन्। चुनाव त खैके खैके हुन्छ कि के हो, बाहिर प्रचार तोडतोड छ, भित्र सटाक सुटुक बढ्दो छ, उनले उल्लेख गरेका छन्। यसैबीच बास्कोटाले केही दलबाट घोषणापत्र सार्वजनिक गरिँदै गर्दा अर्कोतर्फ बहिष्कारका सङ्केत दिने अभिव्यक्ति आइरहेको भन्दै दोहोरो चरित्रप्रति प्रश्न उठाएका छन्। कसैको घोषणापत्र त कसैलाई बहिष्कार पत्रका छनक दिने वक्तव्य उनले लेखेका छन्। उनले स्पष्ट धारणा सार्वजनिक गर्न सम्बद्ध पक्षलाई चुनौती समेत दिएका छन्। जाली कुरा नगरी सही बन्नुहोस् उनले आग्रह गरे। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनका 12 मृतकको पहिचान अझै खुल्न नसकेको खबर बाहिरिएको छ। गत 23 र 24 भदौमा देशभर भएको जेनजी आन्दोलनका क्रममा मृत्यु भएकाहरूमध्ये 12 जनाको पहिचान अझै खुल्न नसकेको नेपाल प्रहरीले जनाएको छ। आन्दोलनका क्रममा कुल 76 जनाको मृत्यु भएको आधिकारिक तथ्याङ्कमा उल्लेख छ। नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक डीआईजी अभिनारायण काफ्लेका अनुसार आन्दोलनको दोस्रो दिन जलेको अवस्थामा फेला परेका 12वटा शवको हालसम्म पनि पहिचान हुन सकेको छैन। उनका अनुसार नेपालभित्र डीएनए परीक्षण सम्बन्धी आवश्यक प्राविधिक क्षमता सीमित भएका कारण पहिचान प्रक्रियामा ढिलाइ भएको बताइएको छ। प्रहरीका अनुसार पहिचान खुल्न नसकेका शवमध्ये 5वटा शवको कानुनी प्रक्रिया पुरा गरी अन्त्येष्टि गरिसकिएको छ। बाँकी 7वटा शव काठमाडौँ स्थित टिचिङ अस्पताल काठमाडौँमा राखिएको हुन सक्ने अनुमान गरिएको उनले बताए।
सुशासन स्थापना र भ्रष्टाचार अन्त्यको मागसहित देशभर आयोजना गरिएको दुई दिने प्रदर्शनका क्रममा ठूलो मानवीय तथा भौतिक क्षति भएको थियो। उपलब्ध विवरण अनुसार 23 भदौमा 21 र 24 भदौमा 38 जनाको मृत्यु भएको थियो। अन्य मृत्युका घटनाहरू विभिन्न परिस्थितिमा भएको बताइएको छ। निकै दर्दनाक घटना दर्शक महानुभावहरू त्यति बेलाको थियो। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमाले फेरि आम्ने सामने भएको छ। बिहिबार दाङको तुलसीपुरमा नेकपा एमालेको झण्डा जलाएको विषयले उग्र रूप लिने सङ्केत देखिएको छ। नेकपा एमाले सम्बन्ध नेसनल भोलिन्टियर्स र अन्य राष्ट्रिय तथा युवा सङ्घले आफ्नो पार्टीको झण्डा जलाउनेलाई कारबाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएका छन्। उनीहरूले दोषीलाई कारबाही गर्न 24 घन्टे अल्टिमेटमसहित प्रमुख जिल्ला अधिकारी विश्व प्रकाश अर्याललाई ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्रमा।